धान जलेपछि बिहान खेतमा जम्मा भएका स्थानीयवासी तथा उपेन्द्र यादव पक्षका नेता कार्यकर्ताले पनि हरेन्द्र यादवको धान जलाउनमा प्रदीप यादवका नेता तथा कार्यकर्ताको हात रहेको आरोप छ। पुस 6 गते रातको समयमा खेतमा कसैले आगो लगाइदिएर 300 क्विन्टलभन्दा बढी धान नष्ट भएको छ। हरिन्द्र यादवको कार्यक्रम गर्ने स्थान उपेन्द्रबाटै छुटिएका प्रदीप यादवको पकड क्षेत्र रहेको छ। धान धनी हरिन्द्र यादवले प्रदीप पक्षको चेतावनी बीच उपेन्द्र यादवलाई कार्यक्रम गर्न आफ्नो जमिन उपलब्ध गराएपछि रिसाएका थिए। उनको धान जलेको स्थानमा उपेन्द्र यादवको पार्टीका नेता कार्यकर्ता क्षति भएको स्थान अवलोकन गर्न आएका थिए। घटनाबारे प्रहरीमा जाहेरी दिने तयारी यादवको थियो। राति दमकल आएर आगो निभाए पनि धान भने जलेर नष्ट भएको छ। यादवका अनुसार 3 बिघा 10 कट्ठा जमिनमा उत्पादन भएको लगभग 300 क्विन्टल धान परालसँगै थुप्रो लगाएर राखिएको थियो। धान काटेर अन्य बाली लगाएकोले यादवले धान झार्न भ्याएका थिएनन्। हामीले प्रदीप यादवलाई सम्पर्क गरी धान जलेको विषयमा तपाईलाई आरोप लागेको छ नि भनेर प्रश्न गर्दा उनले उल्टै हामीलाई दुर्व्यवहार गर्न खोजे। उनले हामीलाई उपेन्द्र यादवको पार्टीको पत्रकार भएको आरोप समेत लगाए।